दार्जिलिङको बिकु चामलिङ ब्रदरले चाहिँ है हिजो अस्ति एउटा फेसबुकमा भिडियो बनाएर लाउनु भएको रहेछ है। दार्जिलिङमा चाहिँ सबैजनाले है डेकोरेसन गरिरहेछ, भैयाले सबैजनाले अब डेकोरेसन गरिरहेछ, तर पनि दोकानमा देउसी भैली खेल्नु जाँदा चाहिँ हामीलाई देउसी भैली खेल्नु दिएन है र एकदम भैयाले हामीलाई दार्जिलिङमा हेपिरहेछ भनेर भिडियो बनाएर लाउनु भएको रहेछ है। एकदमै मलाई चाहिँ यहाँ भिडियोमा के भन्नु मन पर्यो भनेदेखि चाहिँ है, अब सबैभन्दा अगाडि चाहिँ तपाईँहरूले यो भिडियोलाई पोजिटिभ प्रकारले लिनुहोस् है, ल नेगेटिभ प्रकारले होइन। र सबैभन्दा अगाडि चाहिँ म के भन्नु चाहन्छु भनेदेखि है, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैभन्दा अगाडि चाहिँ के छ भनेदेखि देउसी भैली भनेको है यो तिहारमा भाइटिका भनेको चाहिँ हाम्रो नेपालीमा मात्रै छ है। देउसी भैली भनेको चाहिँ हाम्रो नेपालीमा मात्रै छ, अरू जातमा काहीँ पनि छैन, अरू वर्ल्डमै छैन है। हाम्रो नेपालीले खेल्ने हो, हाम्रो नेपालीले खेल्ने, नेपालीकै घरभित्र नेपालीकै घरमा खेल्ने हो है। अब अहिलेको जमानामा त खेल्छ होइन, पहिलेबाट अब 2-3 साल अगाडिदेखि नै खेल्थ्यो, मधेसीको पनि खेल्थ्यो, कतिजना मधेसीले होइन मन पराउँथ्यो र अब जस्ट उहाँहरूको एउटा इन्टरटेनमेन्टको लागि हो सायद जे पनि होस् होइन, खेल्नु दिन्थ्यो, खेलाउँथ्यो हामीलाई होइन। र उनीहरूले खेल्नु दियो भने पनि ठिकै छ र खेल्नु दिएन भने पनि ठिकै छ। हामीले मधेसीकोमा खेल्नै पर्छ, जबरजस्ती हामीले खेल्छौँ खेल्छौँ यहाँनिर देउसी भैली भन्ने हामीले त्यहाँनिर अधिकार छैन हाम्रो है। र खेल्नु दियो भने पनि ठिकै छ, खेल्नु दिएन भने ठिकै छ उनीहरूकोमा चाहिँ। अब नेपालीकोमा चाहिँ खेल्नु दिएन भनेदेखि हामीले केही वचन कोही कुरा राख्नु सक्छौँ है। मधेसीकोमा खेल्नु दिएन भनेदेखि चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ राख्नु सक्दैनौँ। अब दार्जिलिङ हो हाम्रो नेपालीको ठाउँ हो, हामीले नेपालीले हाम्रो नेपालीकै कल्चर मान्नुपर्छ, हामीले देउसी भैली खेल्नै पर्छ भन्ने त्यो पनि छैन है। स्वतन्त्र इन्डिया हो, सबैको आफ्नो आफ्नो खुसी आफ्नो मर्जी हो, कसैको केही लाग्दैन है। मलाई यो कुरा भन्नु मन पर्यो। अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ यहाँनिर है उहाँले भन्नुभएको रहेछ भैयाले हेप्यो हामीलाई दार्जिलिङमा, एकदमै हेपिरहेको छ एकदमै भनेर भन्नुभएको रहेछ। यहाँ कुरा चाहिँ यस्तो छ है, म भन्दैछु फेरि पनि पोजिटिभ प्रकारले लिनु होला कुरालाई चाहिँ है। घरको पोस जुन चाहिँ हुन्छ नि, घरको खाँबा हो, त्यो चाहिँ कमजोरी भइसकेपछि धुरीले चाहिँ घर थिच्ने नै हो। यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ है। घरको पोस घरको खाँबा चाहिँ कमजोरी भइसकेपछि धुरीले घर थिच्ने नै हो। त्यही भएर हामी पनि एउटा घरको पोस चाहिँ कमजोरी भइसकेको है, हाम्रो नेपाली जति चाहिँ खाँबा हो त्यो चाहिँ कमजोरी भइसकेको छ, धुरीले थिचिसकेको हामीलाई चाहिँ है। अब यो स्वतन्त्र इन्डिया हो नि त हो, स्वतन्त्र इन्डियामा जसले पनि जहीँ पनि जे गरेर खानु सक्छ है। अब दार्जिलिङ त्यस्तो राम्रो ठाउँ छ है, दुनियाँ टुरिस्ट आउने ठाउँ, यस्तो राम्रो ठाउँ हो दार्जिलिङ है। त हाम्रो नेपालीले गर्दैन भने त मधेसीहरू के आँखामा केरा हालेर बस्छ, आलु हालेर बस्छ? आउँछ नि, गर्छ नि अनि होइन। अनि जसले मौरी काट्छ त्यसले हात पनि चाट्छ, आएर बस्छ, काम गर्छ, सबै कुरा हाम्रै भाषा बोल्छ होइन, सबै कुरा हाम्रै इत्यादि सबै होइन, हामीले गर्ने ठाउँमा उनीहरूले गरिरहेको छ, हाम्रै जमिनहरू उनीहरूले किनिरहेको छ। अनि हामीलाई त अनि त्यसै पनि हेप्ने नै हो नि त। यो कुरा अलिकति बुद्धि लाउँछ हाम्रो मान्छेले। जमिन जोसुकै होस्, जहाँसुकैको होस्, मान्छे जमिन ट्याङ्की ट्याङ्क बेचिदिएको छ, मधेसी होस् चाहे जोसुकै होस्, मतलबै छैन, जमिन बेच्नु पायो भने भइहाल्यो। र ए जसले जे दोकान खोल्यो खोल्यो, मर्जी, मतलबै छैन। हाम्रो नेपालीले त खोल्ने क्षमता छैन। हामी त एउटा नेपाली चाहिँ नि सिधै भन्नुपर्दाखेरि चाहिँ कुवाको भ्यागुता हो, बुझ्नुभयो। त्यसमा हामीले आरिस त उनीहरूले गरेको छैन, आरिस त हामीले गर्दैछौँ, यो कुरा याद राख्नु पर्यो है। आरिस चाहिँ हामीले गर्दैछौँ, उनीहरूले आएर गरेर खाँदैछ, उनीहरूले आएर गर्दैछ, उनीहरूले रासिन दोकान खोल्यो, उनीहरूले सबै कुरा दार्जिलिङमा आएर उनीहरूले गर्यो भनेर आरिस चाहिँ हामीले गरेको, यो कुरा एक्सेप्ट गर्नु तपाईँहरू है। आरिस हामीले गरेको हो, आरिस नगर्यो भने तपाईँ पनि खोल्नुहोस् न त रासिन दोकान होइन, तपाईँ पनि खोल्नुहोस् त लुगा दोकान, तपाईँ पनि त्यो चौरस्तामा त भैयाले गरेको दोकानहरू तपाईँले पनि गर्नुहोस् त, किन सक्दैन? तपाईँकै जमिन हो त, तपाईँको जमिन होइन चौरस्ताको त्यो दार्जिलिङ तपाईँको होइन, अनि किन नगरेको तपाईँले चाहिँ? तपाईँ चाहिँ जमिन भैयालाई बेच्ने, दोकान लिचमा भैयालाई दिने, दोकान सबै भैयालाई दिने, अनि भैयाले त गर्छै गर्छ, जे कुरा गर्नु मन पर्यो गर्छ उसले। अनि गर्यो भने अनि आरिस गर्यो, भैयाले हामीलाई हेप्यो, यसो गर्यो त्यसो गर्यो भनेर अनि भैयालाई इल्जाम भैयालाई दिने, जमिन भैयालाई बेचेको छ, दोकान भैयालाई बेचेको छ, सबै कुरा भैयालाई जिम्मा दिएको छ। अनि भैयाले त उसको जे पनि उसको खुसी नि उसको जग्गामा त। अनि कसरी हेपेको भयो हामीलाई? बुद्धि लाउनु पर्यो है। कमजोरी हाम्रै मान्छेको छ, यो हाम्रै मान्छेले गर्दा भएको, हामी नै हो सबैभन्दा बुडबक, हामी नै हो सबैभन्दा गोबर धने, हामी नै हो गोबर, हामी नै हो, बुझ्नुभयो? अलिकति बुद्धिहरू लगाउनु पर्छ। भैयाले गरेको कुरा त लु केही नै गर्नु मन पर्दैन, हामीले केही गरेको छैन हामीले आजसम्म है। अफिसमा हाम्रै मान्छेहरू छ, हाम्रै मान्छेहरू छ, तर पनि हाम्रै नेपालीकै मान्छे, हाम्रै नेपाली दाजुभाइ छ है, तर पनि हाम्रै नेपाली मान्छेहरूलाई केही सपोर्ट छैन अफिसतिर है। अब कतै जहीँ पनि हाम्रो नेपालीहरू त छ, तर पनि सपोर्ट हाम्रो नेपालीले हाम्रो नेपालीलाई काहीँ पनि छैन है। अनि एउटा युनिटी छैन, युनिटी नभएपछि अरूले त त्यसै हेप्ने नै हो है। बुझ्नुपर्छ कुराहरू त्यस्तो छ।
त्यही हो। कसैले हामीले चाहिँ उल्टा उनीहरूलाई आरिस गरिरहेछ, हामीले केही राम्रो काम गरेको छौँ, हामीले दह्रो हो है, भैयाहरूलाई हामीले आउनु नदिनु हैन। हामीले त्यो रासिन दोकान भैयाले खोल्ने रासिन दोकान हामीले खोलेको छ, सबै लुगा दोकान हामीले खोलेको छ, हामीले प्याक भएको छ, हामी आफू नेपाली नेपाली एकदम प्याक भएको छ त्यो जग्गामा भनेपछि भैयाहरू छिर्ने ठाउँै पाउँदैन हैन। हामीहरू त प्याक हुन्छौँ, तर पनि यस्तोमा प्याक हुन्छौँ, यस्तोमा है, कुल्ली भारी बोक्नु है, त्यो भैयाहरूको त्यो भारी बोक्नु हैन, चिया बेच्नु भैयाहरूलाई सबै हाम्रो त्यस्तै हो। फास्टफुड खालि मोमो बेच्नु जानेको छ, चाउमिन बेच्नु जानेको छ है, त्यस्तो छ कुराहरू। बुझ्नुपर्छ कुराहरू अलिकति हौ। त्यो अर्काले गर्यो भनेर आरिस चाहिँ हामीले उल्टा गरिरहेको छौँ, यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो नेपालीहरूको बुद्धि कहिले हो? हाम्रो नेपाली अगाडि नबढेको चाहिँ बुद्धि नभएर हो है। हाम्रो नेपालीको चाहिँ बुद्धि आउनु म फेरि पनि भन्दैछु 300-400 वर्ष अझै पनि लाग्छ है, भैयाहरू जस्तो हुनु 300-400 वर्ष लाग्छ, हामी नेपालीहरू बुझ्नु पर्यो है। त्यसले गर्दाखेरि म चाहिँ अब यति नै भन्छु, तपाईँहरूले यो भिडियोलाई नेगेटिभले लिनुभयो भने लिनु, पोजिटिभले लिनुभयो भने पनि लिनु है, तर पनि कुरा सत्य यति नै हो। सत्य जतिको लाग्छ तपाईँलाई सत्य लाग्यो भने हो भन्नु, सत्य लागेन मेरो कुरालाई नेगेटिभ लिनुभयो भने नेगेटिभै लिनु, मलाई केही पनि फरक पर्दैन। सत्य चाहिँ तर यही हो है, हाम्रै गल्तीले गर्दाखेरि यो सबै भएको हो है। ल धन्यवाद छ सबैलाई।